निकै भयानक दृश्य हामी यति बेला देखिरहेका छौँ। लहरु हेर्न सक्नुहुन्छ यहाँहरूले, यति कालो बादल यति स्पिडमा हिँडिरहेको छ। ओ my God, निकै डरलाग्दो भयानक स्थिति। केराहरूलाई पुरै उडाएर चाहिँ लच्काइरहेको छ। रुखहरू चाहिँ गड्याङ गुडुङ गरेर अनि हावाले सर्ल्याङ सुर्लुङ हल्लाइरहेको छ। ओ my God, यस्तो दृश्य हामी एकदमै धेरै समयपछि देख्न पाएको छौँ। एकदम एक्सक्लुसिभ रिपोर्ट यहाँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो यो पूर्वतर्फको यो हेर्न सक्नुहुन्छ कालो बादल चाहिँ दुगिरहेको अवस्था छ। ल हेर्नुहोस्, हेर्नुहोस् पानी पनि परिरहेको छ। दिउँसै अँध्यारो अवस्था आइसकेको छ यति बेला। ल रुखहरू हल्लाएर यस्तो बिजोग पारिसकेको छ। र यो लाइभ एक्सक्लुसिभ यहाँहरूलाई ओहो, यता राखौँ कि यता
ढुङ्गा हाल न।
यता राखिदिउँ के हुने, यहाँ यतातिर राखौँ। एक्सक्लुसिभ भिडियो मैले यति बेला खिचिरहेको छु। यहाँहरूसम्म एकदमै विशेष विषम परिस्थिति आइसकेको छ यति बेला। मान्छेको कपडा समेत उडाइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। कपडाको त झन् कुरै नगरौँ हामी, मान्छेको यहाँ बाइक पनि तेल ओ my God, यो दृश्य हामी धेरै समयपछि धेरै वर्षपछि देखिरहेका छौँ। पक्कै पनि कुनै अनर्थ हुन गइरहेको छ यति बेला। ल यति बेला पानी लिन आएकी पँधेरीलाई समेत यो चाहिँ हावाले तुफानले प्रभावित गरिरहेको छ। हेर्न सक्नुहुन्छ कस्तो गाह्रो। हाम्रो घर उडाएन, ओ उडाइदियो उडाइदियो, ए उभरि लैदियो होइन। यति बेला एकदम गाह्रो स्थिति भइसकेको छ हाम्रो यहाँ। देख्न सक्नुहुन्छ यहाँहरू हेर्नु। ओ my God, कालो हेर त कति स्पिडमा हिँडेको बादल। ओहो हो हो,
पानी आउनु पऱ्यो, किन हावा लाग्ला कि?
भन्दा त यही आँखाले चाहिँ राम्रो देखिरहेछ मोबाइलभन्दा। हेर त माथि स्वाइँ बसेर हेर न कस्तो राम्रो देखिरहेछ, स्वाइँ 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 बादल। म त उताबाट सरर के एकदम यति ठुलो आवाजमा आएको थियो नि, पुरै आगो आउँछ नि ऊ हाम्रो उहाँ गुल्मीमा आगो आएको थियो नि गर्दाखेरि स्वाँ गरेर त्यस्तै आइरह्यो। कुदरतका कयामत यहाँहरूले देख्न सक्नुहुन्छ। ओ my God, यति ठुलो काली घटा गरज रही है। ओ my God, oh my God. यताबाट राम्रो देखेछ उता आइपुगे गरेको, तर त्यता फेरि पानीले छिटाले दिएकै छैन। यो पानी कहाँ जाने पानी होला, यहीँ गुरगुरको आएर गयो नि हुन्थ्यो।
यी कालो कति बज्यो?
यति बेला
म त यस्तो झ्याप्प उठ्यो त कालो देखेको, यति कालो थियो।
2:45 भएको रहेछ,
ए बाबा,
3:30 बजेको अवस्था यहाँहरू देख्न सक्नुहुन्छ। अघिदेखि नै यो अवस्था सुरु भइसकेको। पूर्वमा लाली छाउन पर्ने ठाउँमा यति बेला काली छाइरहेको छ। त्यसै गरी बादलमा एकदम निलो आकाश हुने बेलामा एकदम कालो आकाश भइसकेको छ। अब एकैछिनपछि गड्याङ गुडुङको आवाज पनि हामी सुन्न सक्छौँ। रुख हेर न लच्केको। My God, my God, my God. ओहो, हाम्रा केराहरू सबै बाङ्गिए। यो ढोका लागेको होइन उतापट्टि, कहाँबाट आइरहेको थियो? ए माथि के टिन खस्यो
यो पनि खस्यो, पाइप खस्यो।
के भन्दा पाइप खसेर। ओ my God, live आउनु भए कस्तो हुन्छ होला।